नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म त्यही कुरा दोहोर्याउँदैछु, 2083 सालमा विज्ञापन नहुने भन्ने कुरा। धेरैजनाले फेरि यस्तो पनि भन्नुहुन्छ, होइन नखोल्ने चाहिँ कहाँ भनेको छ हैन, अनि मन्त्री परिषदको के अरे मन्त्री परिषदको कि कसको त्यसको अनुमति ल्याएपछि चाहिँ खुल्ने हो, अनुमति ल्याउनु पो भनेको छ भनेर भन्नुभएको छ। म के भन्न चाहन्छु भने सरकारले नीति तथा कार्यक्रममै यो कुरा समावेश गरेको थियो, या अथवा मन्त्रालयको सङ्ख्या घटाउने हैन, केही मन्त्री केही उहरू खारेज गर्ने, केही मर्ज गर्ने भनेर भनिसके पछाडि अब सरकारको नीति तथा कार्यक्रममा परेको कुरा लागू हुन्छ नै है। त्यो किनभने सरकारै ढल्नु पर्यो, सरकारै अर्को हुनु पर्यो, होइन भने यसले चाहिँ लागू गर्छ, मतलब उसले भनेको कुरा गर्छ। अब जो कसलाई हो त त्यो अनुमति लिनुपर्ने, स्वीकृति लिनुपर्ने भनेपछि जस्तो न्यायतिर है, न्यायतिर के त भने न्यायतिर छुट्टै संरचना हुन्छ। अब त्यो संरचनालाई फेरबदल गरिएको छैन र अन्यत्रबाट त्यो न्यायमा जान पनि सकिँदैन है। कम्प्युटर अपरेटर, लेखापालहरू मात्रै जान सक्नुहुन्छ, अरू प्रायः जानुहुन्न। नगइसके पछाडि के हुन्छ त, उसले चाहिँ अब ल है हामीलाई चाहिँ अभाव भयो कर्मचारीको भनेर खोल्न चाहिँ सक्छ। त्यस्तै गरेर परराष्ट्रको कुरा गरौँ, त्यो पनि खोल्न सक्छ। त्यस्तै गरेर स्थानीय तहमा जस्तो अमिन पदहरू, सर्वेक्षक पदहरू अनि नापी अधिकृत पदहरू, यस्ता कुराहरू पनि खोल्न सक्ने सम्भावना रहन्छ र तिनीहरूको लागि मात्रै अनुमति लिने भनेको यो खरिदार, नासु, शाखा अधिकृतको लागि होइन भनेर बुझौँ है, सामान्यतया प्रशासनतर्फ। अब गर्ने के त है, साँच्चीकै यो अवस्था सिर्जना भयो भने अब काठमाडौँ गएर बसेको छ अथवा घर छोडेर बजार कहाँ हो कतै बसेको छ, तर यस्तो भयो समाचार, अब गर्ने के त भने यदि तपाईँहरूको पढाइ पुगेको छैन अथवा प्लस टू मात्रै पढ्नु भएको छ, ब्याचलर पढ्दै हुनुहुन्छ भने ब्याचलर सकाउन लागे पनि हुन्छ उमेर छ भने। होइन मलाई जागिरै खानु छ, पढाइ पछि गरे पनि हुन्छ भन्नुहुन्छ र मलाई चाहिँ छिटै जागिर खानु छ भन्ने जस्तो लाग्छ भने अब के हुन्छ भने तपाईँको जति ढिलो गर्यो त्यति नै अप्ठ्यारो हुन्छ। जति ढिलो गर्यो एक वर्ष रह्यो भने 10,000 प्रश्न थपिन्छन् भने जस्तै तपाईँ ढिलो भयो होइन, अब विविध कारणले ढिलो भयो, ठिकै छ, अब त्यसमा केही भएन। अब चाहिँ गर्ने के त भने अब संस्थानतिर एकचोटि ट्राई गर्ने हो कि भन्ने चाहिँ मेरो तपाईँहरूलाई एउटा विकल्प भनौँ न। किनभने मैले यहाँ लिस्ट ल्याएको छु, 15-20 वटा संस्थानहरूको लिस्ट छ होइन। त्यहाँ चाहिँ मैले ब्याचलर र प्लस टू अथवा एसईई अथवा एसएलसी योग्यता भएकोले कहाँ कहाँ दिन मिल्छ भनेर म एकचोटि सरस्वती पढ्छु, तपाईँहरूलाई सुनाउँछु है, तपाईँहरूलाई पनि राम्रो लाग्छ भने जानुहोस्। किनभने अब सरकारी सेवामा पसेर यता जस्तो निजामतीतिर जे हुन्छ ठ्याक्कै त्यता पनि हुन्छ र त्यता पनि अझ बढी सुविधाहरू हुन सक्छन् है। त्यो भएर म लिस्ट सुनाउँछु, तपाईँलाई राम्रो लाग्छ भने जान सक्नुहुन्छ। एकपटक लोकसेवाको वेबसाइट खोलेर त्यसको सिलेबस कस्तो रहेछ त्यो पनि हेर्न सक्नुहुन्छ, किनभने धेरै कुराहरू मिल्न पनि सक्छ। सबभन्दा पहिला मैले गएँ राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड भन्नेमा। त्यहाँ चाहिँ तपाईँ सहायक व्यवस्थापक, तपाईँ डिग्री पास गर्नुभएको छ भने सहायक व्यवस्थापकमा जान सक्नुहुन्छ होइन। त्यस्तै गरेर सहायक लेखा अधिकृतमा पनि जान सक्नुहुन्छ। अब त्यहाँ चाहिँ स्नातक गरेको हुनु पर्यो है। ठिक छ। अर्को कुरा गरौँ वाणिज्य ब्याङ्कको। तपाईँ प्लस टू पास गर्नुभएको छ भने वाणिज्य ब्याङ्कको सहायक चौथोमा जान सक्नुहुन्छ। प्लस टू पास जुनसुकै विषयमा प्लस टू पास गरेको छ भने पनि राम्रै हुन्छ, त्यहाँ झन् सेवा सुविधा यताको भन्दा राम्रै हुन्छ, त्यहाँ जान सक्नुहुन्छ है। होइन तपाईँले चाहिँ अलि मासतिर पढ्नु भएको छ भने वरिष्ठ सहायकमा पनि जान पाइँदैछ। त्यस्तै गरेर राष्ट्रिय बिमा कम्पनी लिमिटेडमा पनि के छ भने तपाईँ व्यवस्थापन, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान, तथ्याङ्कशास्त्र, कानुन यिनीहरूमा स्नातक पढ्नु भएको छ, ब्याचलर सक्नु भएको छ भने प्रशासन सहायकमा जान सक्नुहुन्छ। होइन तपाईँ चाहिँ प्लस टू मात्रै पास गर्नुभएको छ भने तपाईँ प्रशासन सहायक अथवा लेखा सहायकमा जान सक्नुहुन्छ, त्यहाँ पनि राम्रै हुन्छ। त्यस्तै अर्को कृषि सामग्री कम्पनी लिमिटेड भन्ने छ, त्यसमा पनि तपाईँ स्नातक पढ्नु भएको छ जुनसुकै विषयमा है, स्नातक पास गर्नुभएको छ भने सहायक प्रबन्धकमा जान सक्नुहुन्छ। त्यस्तै प्लस टू पास गर्नुभएको छ भने वरिष्ठ सहायकमा जान सक्नुहुन्छ। त्यस्तै गरेर एसएलसी अथवा एसईई मात्रै पास छ भने पनि तपाईँ सहायकमा जान सक्नुहुन्छ है। त्यस्तै म अर्को ल्याउँछ यहाँ यो राष्ट्रिय समाचार समिति भन्ने छ। यसो हेर्दाखेरि यसमा चाहिँ पत्रकारहरू जान्छन् कि जस्तो लाग्छ, तर यहाँ होइन, तपाईँ पनि जान सक्नुहुन्छ। तपाईँ स्नातक पास गर्नुभएको छ जुनसुकै विषयमा है, ब्याचलर सक्नुभएको छ भने चाहिँ अधिकृत छैटौँमा पढ्न जान सक्नुहुन्छ भने +2 सक्नु भएको छ भने सहायक चौथोमा जान सक्नुहुन्छ है। तपाईँ प्रशासनतर्फ हो, त्यहाँ जान सक्नुहुन्छ। अर्को रमाइलो कुरा के छ भने नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था भन्ने छ। त्यहाँ चाहिँ ओहो सिए पढेकाहरू मात्रै जाने हो कि जस्तो लाग्ला, होइन। तपाईँ त्यहाँ +2 पास गर्नु भएको छ, जुनसुकै विषयमा +2 पास गर्नुभएको छ भने वरिष्ठ सहायक भन्ने खुल्छ त्यहाँ, त्यहाँ जान सक्नुहुन्छ, राम्रै हुन्छ। त्यस्तै गरेर यो विधि विज्ञान प्रयोगशाला भन्ने छ। विधि विज्ञान प्रयोगशालामा तपाईँ अधिकृत हुन सक्नुहुन्छ ब्याचलर सक्नु भएको छ भने। त्यस्तै गरेर लेखा, अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र पढ्नु भएको छ भने फेरि लेखा अधिकृत हुन सक्नुहुन्छ है। अब बिएससी पढ्नु भएको छ, जुनसुकै बिएससीमा भौतिक विज्ञान, के भन्छ जीव विज्ञान, रसायन विज्ञान, जसमा पनि ब्याचलर सक्नु भएको छ, बिएससी सक्नु भएको छ भने तपाईँ वैज्ञानिक सहायक पदमा त्यहाँ जान सक्नुहुन्छ है, राम्रो हुन्छ तपाईँलाई। त्यस्तै गरेर प्रशासकीय सहायक +2 पास गर्नुभएको छ, जुनसुकै विषयमा +2 पास गर्नुभएको छ भने यो राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा तपाईँ प्रशासकीय सहायक भएर जान सक्नुहुन्छ। र त्यस्तै गरेर लेखा, अर्थशास्त्र, तथ्याङ्क, गणितमा +2 सकाउनु भएको छ भने त्यहाँ लेखापालको रूपमा पनि जान सक्नुहुन्छ। तपाईँको विकल्प धेरै छ, खालि निजामती मात्रै विकल्प हो, यो मात्रै अन्तिम हो भनेर नसोच्नु होला। त्यस्तै त्यहाँ प्रयोगशाला प्राविधिक भन्ने हुन्छ एउटा हैन, विधि विज्ञान प्रयोगशालामा तपाईँ +2 विज्ञान जुनसुकै विषयमा भनेको बायोलोजी, केमिस्ट्री, फिजिक्स जुनसुकैमा पनि +2 सकाउनु भएको छ भने त्यहाँ प्रयोगशाला प्राविधिकको रूपमा जान सक्नुहुन्छ, त्यहाँ पनि राम्रै सुविधा हुन्छ। त्यस्तै गरेर अब नेपाल खानेपानी संस्थान है, तपाईँ के अरे ब्याचलर सक्नु भएको छ भने जुनसुकै विषयमा त्यहाँ शाखा अधिकृत पदमा जान सक्नुहुन्छ। त्यस्तै गरेर लेखा बिबिएस सक्नु भएको छ भने लेखामा जान सक्नुहुन्छ। त्यस्तै गरेर +2 सक्नु भएको छ, जुनसुकै विषयमा +2 सक्नु भएको छ भने त्यसमा फेरि वरिष्ठ सहायकमा जान सक्नुहुन्छ। वाणिज्य र व्यवस्थापन +2 सक्नु भएको छ भने लेखापालमा जान सक्नुहुन्छ। एसएलसी अथवा एसई सक्नु भएको छ भने तपाईँ सहायकमा जान सक्नुहुन्छ। अनि त्यस्तै गरेर यो सिनियर मिटर रिडरमा पनि जान सक्नुहुन्छ र सलेपा पनि बन्न सक्नुहुन्छ त्यहाँ गएर। त्यो भयो भने राम्रै हुन्छ है। त्यस्तै गरेर तपाईँसँग अर्को विकल्प पनि छ, नेपाल नागरिक उड्डयन प्राधिकरण, एकदमै राम्रो छ। नेपाल नागरिक उड्डयन प्राधिकरण, तपाईँ डिग्री सक्नु भएको छ भने प्रबन्धकमा आवेदन दिन सक्नुहुन्छ है, उपप्रबन्धकमा पनि जान सक्नुहुन्छ। त्यस्तै अधिकृत छैटौँ तहको अधिकृत हुन्छ, स्नातक सक्नु भएको छ अथवा ब्याचलर सक्नु भएको छ भने तपाईँ त्यहाँ पनि जान सक्नुहुन्छ। त्यस्तै गरेर वाणिज्य, अर्थशास्त्र, व्यापार प्रशासन है, यिनीहरूमा पढेर के अरे यिनीहरूमा स्नातक सक्नु भएको छ यानि कि ब्याचलर सक्नु भएको छ भने तपाईँ लेखा अधिकृत पनि हुन सक्नुहुन्छ। त्यस्तै गरेर जुनसुकै विषयमा +2 सक्नु भएको छ भने वरिष्ठ सहायक पदमा त्यहाँ जान सक्नुहुन्छ, मजाको जागिर हुन्छ त्यहाँ पनि। त्यस्तै गरेर तपाईँको वाणिज्य, अर्थशास्त्र, व्यापार प्रशासनमा +2 सक्नु भएको छ भने लेखापाल पनि बन्न सक्नुहुन्छ। त्यस्तै गरेर भर्खर एसएलसी मात्रै सक्नु भएको छ, एसई मात्रै पास गर्नुभएको छ भने सहायक चौथोमा जान सक्नुहुन्छ, त्यहाँ पनि राम्रै हुन्छ। त्यस्तै गरेर वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्ने छ, त्यसमा तपाईँको +2 सक्नु भएको छ तपाईँले जुनसुकै विषयमा भने त्यहाँ पनि प्रशासन सहायक भन्ने पद हुन्छ, त्यहाँ जान सक्नुहुन्छ तपाईँ। त्यस्तै गरेर व्यवस्थापन होइन भनेको त्यसमा +2 सक्नु भएको छ भने कमर्समा तपाईँ लेखामा जान सक्नुहुन्छ, लेखापाल भएर बन्न सक्नुहुन्छ। अब रह्यो नेपाल ब्याङ्क लिमिटेड, तपाईँ ब्याङ्कमा पनि जान सक्नुहुन्छ। तपाईँले बिबिएस पढाएको छैन भनेर भयो त चाहिँदैन बिबिएस। स्नातक पढ्नु भएको छ भने सहायक चौथो जान पाइन्छ। अब कृषि विकास ब्याङ्कको कुरा गरौँ, सहायक चौथो तहमा +2 पास गर्नुभएको छ भने जान पाइन्छ कृषि विकास ब्याङ्क। तपाईँले फेरि बिबिएस पढाएको छैन, अर्को पढाएको छैन भन्नु पर्दैन के, तपाईँ सिलेबस हेर्ने, सिलेबस भएको कुरो पढ्ने भने सहायक चौथो तहमा जान सक्नुहुन्छ। त्यस्तै गरेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अथवा सिटिइभिटीमा पनि तपाईँ जागिर खान सक्नुहुन्छ। स्नातक पढ्नु भएको छ अथवा ब्याचलर सक्नु भएको छ भने शाखा अधिकृत हुन सक्नुहुन्छ हैन। त्यसपछि लेखा अधिकृत पनि हुन सक्नुहुन्छ, कानुन अधिकृत पनि हुन सक्नुहुन्छ, तपाईँले एलएलबी सक्नु भएको छ हैन भने। त्यस्तै गरेर +2 मात्रै सक्नु भएको छ भने त्यसमा तपाईँको प्रशासकीय सहायक भन्ने पद हुन्छ, त्यहाँ पनि तपाईँ जान सक्नुहुन्छ। एसएलसी मात्रै सक्नु भएको छ भने कार्यालय सहायक भन्ने पद हुन्छ, त्यहाँ जान सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँ गोरखापत्र संस्थानमा पनि तपाईँ जागिर खान सक्नुहुन्छ है। त्यसमा तपाईँको स्नातक पढ्नु भएको छ यानि कि ब्याचलर सक्नु भएको छ भने अधिकृत प्रशासनतर्फको अधिकृत हुन सक्नुहुन्छ। त्यस्तै गरेर +2 सक्नु भएको छ, जुनसुकै विषयमा +2 सक्नु भएको छ भने वरिष्ठ सहायक भन्ने पदमा जान सक्नुहुन्छ है। त्यस्तै गरेर अब हेर्नुहोस् है, तपाईँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, यहाँ चाहिँ तपाईँ प्राविधिक मात्रै जान्छ कि भन्नु होला, होइन, तपाईँ पनि जान सक्नुहुन्छ।
ब्याचलर सक्नु भएको छ भने तपाईँ प्रशासकीय अधिकृत भएर जान सक्नुहुन्छ हैन। त्यस्तै गरेर +2 सक्नु भएको जुनसुकै विषयमा +2 सक्नु भएको छ भने सहायक तह चौथोमा आवेदन दिएर त्यहाँ काम गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सामाजिक सुरक्षा कोष सबैभन्दा राम्रो छ यहाँ, यसमा पनि राम्रै छ। अब के हुन्छ त, वरिष्ठ प्रशासन सहायक भएर तपाईँ स्नातक पढेको मान्छे हुनुहुन्छ भने जान सक्नुहुन्छ। +2 जुनसुकै विषय +2 सक्नु भएको छ भने प्रशासन सहायक तह चौथोमा परीक्षा दिन सक्नुहुन्छ। त्यस्तै गरेर नागरिक लगानी कोषमा पनि तपाईँ जागिर खान सक्नुहुन्छ, राम्रो हुन्छ। त्यहाँ पनि तपाईँ स्नातक पढ्नु भएको छ भने वरिष्ठ सहायक पाँचौँमा आवेदन दिन सक्नुहुन्छ भने +2 जुनसुकै विषयमा +2 सक्नु भएको छ भने तपाईँ सहायक चौथोमा आवेदन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अझ राम्रो, सबैभन्दा राम्रो, फेरि राम्रो, राम्रो मध्येकै राम्रो मात्रै हुन्छन् कि यहाँ त। अब कर्मचारी सञ्चय कोष सुविधै सुविधा, तपाईँ जानुहोस् पाँचौँ तहमा प्रमुख सहायक भएर तपाईँ स्नातक पढ्नु भएको छ भने, अब +2 जुनसुकै विषयमा +2 पढ्नु भएको छ भने फेरि चौथो तह सहायक भएर जान सक्नुहुन्छ। चौथो तह भएर के हो त, सुविधा राम्रै हुन्छ। अब र विद्युत प्राधिकरणमा फेरि तपाईँ विद्युत प्राधिकरणमा पनि जागिर खान सक्नुहुन्छ है। तपाईँ जुनसुकै विषयमा +2 पास गर्नुहोस्, जान सक्नुहुन्छ। मिटर रिडिङ सुपरभाइजर भन्ने हुन्छ पाँचौँ तहको, त्यहाँ तपाईँ जान सक्नुहुन्छ। यी कुरा भए मैले स्याम्पल लिएको हो है, स्याम्पल मात्रै लिएको हो। तपाईँ यता राष्ट्र ब्याङ्कमा जान सक्नुहुन्छ, सबभन्दा राम्रो जान सक्नुहुन्छ। अब यी मैले देखाइरहेका कुराहरूमा धेरै नखुल्ला, हेर्दाखेरि धेरै नखुल्ला, तर यो नासुमा राजस्वतर्फ एकजना दुईजना, लेखातर्फ एकजना दुईजना खुलेको होइन, कतै तिन चारजना खुलेको र यहाँ एक एकजना खुलेको उस्तै उस्तै हो है। अब यसको लागि के गर्नुपर्छ त, तपाईँले अरू लोकसेवा यता यो निजामतीतिर जस्तो सिधै परीक्षा दिन पाउनुहुन्न, तपाईँले प्रिटेस्ट पास गर्नुपर्ने हुन्छ। प्रिटेस्टको इक्जाम के अरे प्रिटेस्टको फर्म सकभर साउनकै महिनातिर खुल्छ है। त्यस पछाडि त्यसो पास गरिसके पछाडि त्यो कार्तिकतिर इक्जाम हुन्छ, त्यसलाई पास गर्ने, त्यसपछि यिनीहरूमा इक्जाम दिने हो। सुविधाको हिसाबले यहाँ धेरै राम्रो पनि छन्। अब कोषमा कति सुविधा छ भने तपाईँले आफै सर्च गरेर आफै खोजेर पढ्न सक्नुहुन्छ। ठिक छ त, आजसम्म खरिदार पढ्नुभयो, नासु पढ्नुभयो, शाखा अधिकृत पढ्नुभयो, तयारी गर्नुभयो, अब एक वर्ष यता ट्राई गरिदिनुहोस् न त, धेरै कुरा त मिल्छ नि त, संविधानका कुरा मिल्नै होलान्, त्यस्तै गरेर आर्थिक सर्वेक्षणका कुरा मिल्नै होलान्, 15 16 जनाका कुरा मिल्नै होलान्, सबै मिल्ने होलान् है। एकपटक यो कुरा पनि सोच्ने कि मैले भने अगाडि नै भनिसकेको छु तपाईँलाई, कि त भने अब माथिल्लो लेभलको पढाइ पुगेको छैन भने पुरा गर्नुहोस्, उमेर छ भने है, होइन भने मलाई जागिरै खानु छ, जसरी पनि पढ्नु छ भन्नुहुन्छ भने यतातिर लाग्नुहोस्, खुल्न सक्छ कि भन्ने आश भन्दा पनि ढुक्क त यता छ नि त है, त्यतातिर लाग्नुभयो भने राम्रो हुन्छ। मैले तपाईँलाई यति के भने भने तपाईँ अब सबै चिज सकियो, अब केही बाँकी रहेन भनेर हतोत्साहित हुनु परेन। त्यसलाई चाहिँ आफूले आफूलाई चाहिँ अब के गर्ने त भने विकल्पको बाटोतिर लैजान पर्यो। खुल्ला 2-3 वर्षपछि लोकसेवामा राम्रै पद खुल्ला, तर राम्रै खुल्छ भनेर मलाई विश्वास नै लाग्दैन, किनभने यदि संरचना घटाइयो भने पछि खुल्ने चान्स 1-2 वर्ष 2-3 वर्ष पछाडिबाट बल्ल निरन्तर चल्ला। अहिले त्यो बिचमा चाहिँ गडबड हुने देख्छु म चाहिँ, मेरो व्यक्तिगत विचार हो, तपाईँलाई मैले निरुत्साहित, हतोत्साहित, डिमोटिभेट गर्न खोजेको होइन, तर मैले देखेको कुरो भनेको हो है। अब के गर्नुहोस् त भने तपाईँ ब्याङ्किङ, के थाहा तपाईँको किस्मतमा ब्याङ्किङ करियर लेखेको छ कि होइन, खालि यता खरिदार नासु उता लेखेको भएर नि यस्तो हुनसक्छ, हुन्छ नि आफ्नो मन भुलाउने चट्ट। अनि यी कुराहरू पनि नराम्रो हुँदैन है। फेरि जस्तो म खरिदार, म शाखा अधिकृत हुँ, तर मैले भन्दा बढी ब्याङ्कतिर चौथो तहको कर्मचारीले खान सक्छ, सेवा सुविधा बढी हुनसक्छ। ठिकै छ, म निर्वाचन कार्यालयमा छु, मलाई गाडी देला सरकारले, क्वार्टर देला, फरक कुरा हो, तर आर्थिक पाटो उनीहरूको बढी हुन्छ, सेवा सुविधा उनीहरूले दिन्छ। अब त्यो ब्याङ्कहरूले पनि आफ्नो कर्मचारीलाई राम्रै सुविधा दिएर राखेको हुन्छ, अब लोन सुविधा पनि राम्रै दिएको हुन्छ, अन्य कुरा पनि राम्रै दिएको हुन्छ। अन्य चिजहरूमा तपाईँले सेवा सुविधा कहाँ कस्तो पाउँछ भनेर हेर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। हतोत्साहित नहुनुहोस्। एकपटक यीमध्ये कुन चिज अथवा योभन्दा अरू पनि छन्, मैले स्याम्पलको रूपमा मात्र लिएको, योभन्दा अझ राम्रा संस्थानहरू पनि छन्, कुन राम्रो हुन्छ त त्यतातिर जानुहोस्। र तपाईँले आफ्नो प्लान एमा गडबड देखिए भने प्लान बी यसलाई राख्नुहोस् र यसलाई अगाडि बढाउन सक्नुहुन्छ। 1-2 वर्षमा तपाईँको यो फेरि छिटो खुल्दैन, छिटो खुल्दैन, अलिक ढिलै खुल्छ। त्यो प्रिटेस्टको इक्जाम हुनुपर्छ कि कार्तिकतिर हुन्छ। त्यो पास भएपछि त्यसको एउटा प्रमाणपत्र आउँछ, त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ, म प्रिटेस्ट पास गरेर आएको भनेर त्यो दिन पाइन्छ। बाँकी कुरा केही योसँग सम्बन्धित कुराहरू सोध्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला, म सकेसम्म सम्बोधन गर्ने प्रयास गर्नेछु। अहिले छुट्टिन्छु, हवस्, नमस्ते।